नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, पानी जीवनसँग जोडिएको प्रमुख वस्तु हो। पानी जीवन हो भनिन्छ, तर त्यो जीवनलाई हामीले कति सार्थक बनाएका छौँ? काठमाडौँ उपत्यकाभित्र सहर बस्तीमा तपाईँ हामीले किनेर खाने पानीको अवस्था कस्तो होला? कति प्रदूषित छ या गुणस्तरीय छ? यो विषय चर्चा र बहसको विषय बन्दै गएको छ। हामीले पिउने पानी किन्ने गर्दछौँ, जारको पानी भनेर खाने गर्छौँ र हामी दङ्ग पर्ने गर्छौँ। बोतलको पानी किनेर खाने गर्छौँ र पनि हामी दङ्ग पर्ने गर्दछौँ। हामीले किनेर खाएको पानी कति प्रदूषित छ भन्ने कुरामा हामीले कहिले अड्कलबाजी गर्न सकेका छैनौँ। नियमनकारी निकायले पनि त्यति ध्यान दिन सकेको छैन। हामीले के राम्रो र गुणस्तरीय पानी खाइरहेका छौँ या छैनौँ? कस्तो पानी प्रयोग गरिरहेका छौँ? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। यो वाक्य 2072 सालमा जारी नेपालको संविधानमा मौलिक हकका रूपमा भाग 3 धारा 35 को उपधारा 4 मा मौलिक हकका रूपमा उल्लेख छ। अर्थात् स्वच्छ पिउने पानी नागरिकको मौलिक हक हो। नेपाल सरकारले सबैका लागि स्वच्छ पिउने पानीको व्यवस्था गर्नुपर्छ। अब प्रश्न गरौँ, संघीय राज्यको केन्द्रीय राजधानी काठमाडौँमा बसोबास गर्ने मानिसहरूले नै स्वच्छ पिउने पानी पाएका छन् त? के संविधानले ग्यारेन्टी गरेको कुरा जनताले उपभोग गर्न पाएका छन्? संविधानले नै मौलिक हकका रूपमा प्रदान गरेको स्वच्छ पिउने पानी पाउने सवालमा नागरिक ढुक्क हुनुपर्ने हो। तर बजारमा पाइने पानी शुद्ध छ भन्नेमा नागरिक ढुक्क हुन सक्ने अवस्था छैन।
एक हप्ता 10 दिन जति जारमा राख्यो भने लेउ आउँछ पानीमा, होइन? पहिला सफा नै देख्यो भने पछि त्यो लेउ जस्तो देखिन्छ। अब कत्ला कत्ला परेको, थेग्ला थेग्ला, त्यो एकदम नदेखिने खालको के, जेल टाइपमा हो, त्यस्तो खालको देखिन्छ।
थाहा छ, त्यो यस्तो भयो, यस्तो भयो, किरा भयो भन्छ, के के भन्छ भनेर के गर्नु, नपिएर के गर्नु? छैन, अरू उपाय नै छैन। धारामा पानी आउँदैन, सधैँ उमालेर खाएर हामीलाई साध्य चल्दैन। अब यस्तो महँगाइमा अब त्यो बाध्य भनिरहेछ, हामी खाइरहेछौँ। अब के गर्ने, सबै कुरा यस्तै छ। बरु नभनिदिए हुन्थ्यो जस्तो लाग्छ यो।
हजुरको 100मा 100 कसैले पनि दिन सक्दैन, किनभने हाम्रो देशको वातावरण अनुसार हुने हो। हरेक जारको पानी होइन, गर्मीमा अलिक बढी लेउ लाग्ने, जाडोमा लेउ नलाग्ने नै हुन्छ प्रायः जस्तो, होइन। अब अरू विकल्प पनि त छैन नि, नेपाल सरकारबाट धाराको पानी पनि त राम्रो पाइँदैन नि। लास्ट पोइन्ट हामीले लास्ट युजेबल गर्ने भनेको जारकै पानी हो।
कुनै कुनै जारमा चाहिँ फोहोरै देखिन्छ, किटाणु देखिन्छ, देखाएको ठाउँ कम्प्लेन पनि गर्छौँ। अब कुनैमा अलिक सफाइ ल्याउँछ, कम्प्लेन गरेपछि अलिक सफा गरेर ल्याउँछन्। अब त्यही त हो। अब देख्दा कहिले ढलतिर उठा देखिन्छ, अब त्यस्तो पनि देख्छ जारतिर गर्दा त्यहीँ फिल्टर गरेर देखिन्छ, एकतिर ढल बगेको हुन्छ, एकतिर फिल्टर गरेको हुन्छ, पानी सफा त कहाँ नै हुन्छ र, तैपनि जस देखेको ठाउँमा कम्प्लेन गर्छौँ, ठिकै छ।
एक दुई दिन अगाडिदेखि यो जारमा पनि के जारको पानी कति पर्सेन्ट छ दूषित, अनि पिउन नहुने भएको छ भन्ने त्यस्तो खबर आएको छ। अनि त्यसमा अहिले त अब दोधारमै छु, अब कुन पानी पिउने भन्ने दोधारमै छु। अब
कतै पनि छैन जारको त छैन, तर बाध्यता भएर खाइरहेको छौँ।
काठमाडौँवासीले पिउनका लागि शुद्ध छ भनेर प्रयोग गर्ने जारको पानी नै अशुद्ध छ। यसको पुष्टि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले परीक्षण गरेको जारको पानीको प्रतिवेदनले गर्छ। नास्टले यही महिना अर्थात् असारमा जारको पानी परीक्षण गरी सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ, काठमाडौँवासीले प्रयोग गर्दै आएको जारको पानी पिउन योग्य छैन, अर्थात् जारको पिउने पानीमा दिशामा पाइने जीवाणु इकोलाई रहेको छ। नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत भोजराज पन्तका अनुसार काठमाडौँका विभिन्न सार्वजनिक स्थानमा राखिएका 50वटा ब्रान्डका जारको पानीको नमुना परीक्षण गरिएको थियो, जसमध्ये 74% जारको पानीमा इकोलाई नामक जीवाणु भेटिएको हो। यस्तै परीक्षण गरिएका ती जारको पानीमा कोलिफर्म पनि भेटिएको छ। परीक्षण प्रतिवेदनका अनुसार पिउने पानीमा कोलिफर्मको मात्रा 92% देखियो, जबकि मापदण्ड अनुसार यसको मात्रा 0 हुनुपर्ने हो। पानीको परीक्षणबाट जुन किसिमको प्रतिवेदन आयो त्यो अत्यन्त संवेदनशील विषय हो। जार उद्योगलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले लाइसेन्स दिन्छ र यिनको अनुगमन गर्ने निकाय पनि गुण नियन्त्रण विभाग नै हो। काठमाडौँ उपत्यकामा मात्र लाइसेन्सधारी जार उद्योगको संख्या 280 भन्दा बढी रहेको छ। तर यी उद्योगको अनुगमन कार्य प्रभावकारी नहुने हुँदा समय समयमा पिउने पानीको शुद्धताका विषयमा नकारात्मक परिणाम देखिने जनगुनासो रहेको छ। अनुगमन फितलो छ, यो एउटा पाटो भयो। यहाँ त दोषी भेटिएका उद्योगीहरूलाई कारबाही प्रक्रिया नै झन्झटिलो र फितलो छ। कारबाही भइहाले पनि अत्यन्त न्यून सजाय हुन्छ, त्यसैले उद्योगहरूले हेलचेक्राइ गर्छन्, सरोकारवालाहरूको भनाइरहेको छ। हुन त उपभोक्ताको स्वास्थ्य तथा सुविधा कायम राख्न स्वच्छ र गुणस्तरीय प्रशोधित पिउने पानीको उत्पादन र बिक्री वितरण कार्यलाई व्यवस्थित गर्न प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 पनि प्रयोगमा छ। तर विश्लेषकहरू भन्छन् त्यसको व्यवहारिक पाटो खासै सक्रिय देखिँदैन। मानिसमा लाग्ने अधिकांश रोगहरू पानीकै कारण लाग्ने भए तापनि सरकारी संयन्त्रले यसतर्फ ध्यान नदिएको हो त के? खाद्य सुरक्षाका विषयमा संवेदनशील हुन नियामक निकाय चुकेकै हो? शुद्ध पिउने पानीका विषयमा जनमानसमा फैलिएको त्रासलाई त्रासमै सीमित राख्ने कि यसको समाधानका लागि अनुगमन र दोषी पहिचान तथा कारबाहीको प्रक्रियामा अघि बढ्ने? यी र यस्ता प्रश्नहरू जनचासोको विषय हो। यस विषयमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र वस्तीको भनाई यस्तो छ।
समय पनि लाग्ने र कारबाहीहरू अलिकति कम भएको भन्ने जनगुनासो पनि रहेको छ। पक्कै पनि त्यो न्यायाधीशले जसले मुद्दा हेर्नुहुन्छ उहाँले त्यसको अवस्थालाई हेरेर विश्लेषण गरेर नै त्यो निर्णय गर्नुभएको हुनुपर्छ। तर अब यो रहँदैन, यो अवस्था रहँदैन, किनभने अब बनाउने कानुनमा अब यसलाई कानुनको संशोधन गर्दाखेरि यसको सजायको दायरा पनि हामीले बढाएका छौँ र यो संशोधन पनि भइसकेको छ एक चरणमा। त्यो चाहिँ भदौ 1 गतेदेखि लागू हुन्छ र अब सबै खालको खाद्यवस्तु, त्यसमा पानी पनि पर्छ, त्यो नराम्रो भयो, मापदण्ड अनुसार परेन भने, न्यून गुणस्तरको भयो अथवा स्वास्थ्यलाई हानि गर्ने पनि अवस्थाको रह्यो भनेदेखि त्यहाँ चाहिँ 50,000सम्म जरिमाना वा 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। त्यसो हुनाले त्यसमा अब अलिकति बढी त्यसमा चाहिँ यो नियमनमा अथवा कानुनी कारबाहीमा अलिकति चाहिँ यसलाई कडाइ हुन्छ।
नास्टको परीक्षण प्रतिवेदनले देखाए अनुसार जारको पानीमा मानिसको स्वास्थ्यलाई हानि गर्ने तत्त्वहरू रहेका छन्, अर्थात् जारको पानी पिउन योग्य छैन। त्यसो भए उत्पादकले पानीको शुद्धतामा ध्यान नदिई मानव स्वास्थ्यमा लापरवाही गरेकै हुन् त? हाम्रो प्रश्न नेपाल बोटल वाटर उद्योग संघका अध्यक्ष सुभाष भण्डारीलाई थियो।
हाम्रो उत्पादन क्षेत्रमा जो हामी भर्ने स्थल भन्छौँ, जहाँ धारा भन्छौँ, जुन भर्ने ठाउँसम्ममा हामी पर्फेक्ट छौँ, राष्ट्रिय मापदण्ड अनुसारको हाम्रो त्यहाँ पुग्छ। जब हामी जार भरेर हामी बजार पठाउँछौँ, त्यसपछि त्यहाँ पनि कन्टामिनेसन भइदियो क्या। किन कति कुराहरू के छ भने हामीसँग फुड ग्रेडका मेटेरियलहरू हामीसँग छैन क्या। एक कालो ट्याङ्कीमा पानी भरेर बजारमा बिक्री वितरण गर्ने एउटा पक्षहरू पनि छन् र त्यो पानीहरू उहाँहरूले भेट्नुभयो भने चाहिँ त्यसमा चाहिँ डेफिनेटली त्यो कुरा देखिन्छ र त्यो कुराबाट यदि हामीलाई ब्लेम आयो भने हामीलाई पनि त्यो ब्लेमबाट मुक्त चाहिँ यही समाजले दिनुपर्छ चाहिँ मेरो भनाइ हो।
पानी उत्पादकको भनाइलाई आधार मान्ने हो भने अशुद्ध पानी बजारमा उपलब्ध हुनुका पछाडि अनुगमन गर्ने निकायकै कमजोरी छ। बजारमा जुनसुकै कम्पनीका खाली जारहरू सजिलै उपलब्ध हुने र केही व्यक्तिहरूले तिनै खाली जारमा खोलाको पानी भरी बजारमा बेच्ने गर्छन्।
तर त्यसको अनुगमनतर्फ नियामक निकायले ध्यान पुर्याएको छैन। उत्पादक र नियामक निकायका आआफ्नै तर्क रहिरहँदा उपभोक्तावादीहरूले भने प्रभावकारी आवाज उठाएको देखिँदैन। खानेपानीमा हालको अवस्थाले मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। चिकित्सकहरूका अनुसार इकोलाई जीवाणुले हैजा हुन्छ। हानि गर्ने कोलिफार्मले आउँ र पखाला लगायतका समस्या देखा पर्छन्। मापदण्ड अनुसार भौतिक, रासायनिक लगायत 22वटा प्यारामिटर रहेका छन्। मापदण्ड अनुसार भौतिक र रासायनिक लगायत 22वटा पारामिटर छन्। यसमा पीएच, धमिलोपन, iron, arsenic, cadmium, mercury, coliform र इकोलाई लगायत पर्छन्। परीक्षणका क्रममा 12%मा पीएच अर्थात् अमिलोपना एसिड फेला परेको जनाइएको छ। मापदण्ड अनुसार पीएच 6.5 देखि 8.5 को बीचमा हुनुपर्छ, तर 12% जारमा 6.5 भन्दा कम रहेको छ। पीएच कम हुँदा पानीको स्वाद हुँदैन, हात चिलाउने समस्या हुन्छ। 2% जारमा आइरन बढी देखिएको छ। मापदण्ड अनुसार 1 लिटरमा 0.3 मिलिग्राम भन्दा बढी आइरन हुनु हुँदैन। 48% जारको पानीमा अमोनिया फेला परेको छ। अमोनियाले श्वास प्रश्वासमा समस्या ल्याउँछ। पानीमा तीखो गन्ध हुन्छ। लामो समयसम्म प्रयोग गरे मुटु सम्बन्धी समस्या हुन सक्ने चिकित्सकहरू बताउँछन्। मापदण्ड अनुसार पानीमा फ्लोराइडको मात्रा 0.5 देखि 1.5 हुनुपर्छ, तर 18% जारको पानीमा उच्च मात्रामा फ्लोराइड फेला परेको छ। 20% जारमा फ्लोराइड कम मात्रामा पाइएको छ। कम मात्रामा फ्लोराइड हुँदा हड्डी कमजोर तथा लुलो हुने समस्या हुन्छ। बढी हुँदा हड्डी खिइने, दाँतमा प्वाल पर्ने लगायतका समस्या उत्पन्न हुन्छन्। नास्टले गत आर्थिक वर्षमा धारा, इनार र ट्याङ्कर गरी 758वटा नमुना परीक्षण गरेकोमा 78%मा कोलिफार्म पाइएको थियो।
दर्शकवृन्द, तपाईँ हामीले किनेर खाने पानीको गुणस्तरको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।